म तपाईँहरू सबैजनालाई जय मसीह। र फेरि पनि आजको दिनमा वचनको सेवाकाइमा तपाईँहरू सबैजनालाई म विशेष गरेर आजको वचनको सेवाकाइमा स्वागत गर्न चाहन्छु र तपाईँहरू जतिजना नयाँ हुनुहुन्छ तपाईँहरूलाई पनि स्वागत गर्न चाहन्छु र अवश्य नै म तपाईँलाई बिन्ती गर्न चाहन्छु, तपाईँहरूले यो वचनलाई सुनेर अनि असल लाग्यो भनेदेखिलाई यसलाई सब्सक्राइब गरिदिनु होला अनि यो वचनलाई सेयर पनि गरिदिनु हुने म अनुरोध गर्न चाहन्छु। अनि विशेष गरेर आउनुहोस् आजको वचनलाई हामी सुनौँ। अनि आजको वचनको टपिक छ शैतानलाई मनपर्ने चित्रहरू विश्वासीको घरभित्र भनेर भाग 2 लाई लिएर मैले आएको छु। शैतानलाई मनपर्ने चित्रहरू विश्वासीको घरभित्र भन्ने विषय भाग 2 लाई मैले लिएर आएको छु। र यो विषयलाई म तपाईँहरूलाई बताउँदै गर्दाखेरि मैले भन्नै पर्छ यो विषयहरू के को लागि भन्दा चाहिँ त्यो स्वर्गीयको त्यो फलिफापहरू जो परमेश्वरले हामीलाई दिन चाहनुहुन्छ, त्यो स्वर्गीयको त्यो अटिनटिका आशिषहरू जो चाहिँ प्रभुले हामीलाई खोल्न चाहनुहुन्छ, अनि त्यो खोलिएको त्यो आशिषहरू हामी कहाँ आइपुग्न नसक्नुको खास कारण चाहिँ के हो, विश्वासीहरू आज गरिबी अवस्थामा भएको कारण के हो, विश्वासीको जीवनमा मतलब हामीले लखपति करोडपति हुनुपर्छ भन्ने छैन, तर त्यो आशिष अनुभव हामी गर्न सक्छौँ। त्यो आशिष अनुभव होइन हामीलाई चाहिएको जति हामीले प्राप्त त गर्न सक्छौँ नि त, किनभने त्यो प्रभुले त फिलिपी 4:19 पद अनुसार दिन्छु भन्नुभएको छ होइन। लुका 6:38, मत्ती 7:7 पद अनुसार उहाँले दिन्छु भन्नुभएको छ। त्यही कारणले गर्दा ती सबै त्यो भौतिक कुराहरूमा पनि आशिष हामीलाई चाहिन्छ यो संसारमा बाँचिन्जेलसम्म प्रभुको सेवाकाई गर्नको लागि। तर पनि त्यो सबै कुराहरू चाहिँ अभाव भइ नै रहन्छ, हामी विश्वासीलाई घटी कमी भइ नै रहन्छ। त्यही कारणले गर्दा हामी बिमार भइ नै रहन्छौँ। त्यो कारणले गर्दा यो गुत्थीहरू खोल्नका लागि चाहिँ आज यो वचनहरू बोलिरहेको छ। र विशेष गरेर पहिलोचोटि चाहिँ मैले तपाईँहरूलाई कतिपल्ट हामी आशिषित हामीले महसुस नगर्नुको पछि चाहिँ सरापहरूको कारणले हुन्छ भनेर मैले बताएको थिएँ। त्यस पछाडि मैले सरापहरूको लाई रद्द गरेपछि अब लेनदेन गर्न थाल्नुहोस् पनि भनेको थिएँ, किनभने हामी लेनदेन असल ठिकसँगले नगरेको कारणले गर्दा, लेनदेन हाम्रो प्रभुसँग राम्रो नभएको कारणले गर्दा सायद यो हुनसक्छ, लेनदेनको कारणले पनि हाम्रो आशिष रोकिएको हुनसक्छ भनेर मैले तपाईँलाई बताएको थिएँ। अनि तेस्रो नम्बरमा चाहिँ विश्वासीको घरभित्र धेरै प्रकारको चित्रहरू जो चाहिँ दुष्टलाई मनपर्छ, त्यो चित्रहरूको कारणले गर्दाखेरि पनि दुष्ट घरभित्र पस्ने मौका पाउँछ र त्यो पस्छ र त्यसले चाहिँ कुण्डली मारेर बस्छ र त्यसले चाहिँ विश्वासीको घरभित्रबाट तहस नहस पार्दै अशान्ति ल्याउन थाल्छ भनेर मैले यो वचनहरू सेयर गरेको थिएँ। अब मैले तपाईँलाई भन्न खोजेको कुरा चाहिँ के भनेदेखिलाई अब ठिक छ, यो वचन सुनेर तपाईँहरूले है सरापको विषयमा सोचेर सरापलाई तपाईँले काट्नुभयो, तर पनि आशिष अनुभव भएको छैन। धेरै विश्वासीलाई सायद यस्तो हुनसक्छ, सराप पनि काटिए तर पनि आशिष अनुभव छैन, लेनदेन गर्न थाले, प्रभुलाई दशांशहरू दिन थाले, हरेक कुरा गर्न थाले, तर पनि आशिष छैन। अब तेस्रो नम्बरमा सायद चित्रहरूले गर्दा होला नि, चित्रहरू कोताल गाताल परेर सबै कुराहरू गरेर फ्याँकिदियो या जलाइदियो, तर पनि आशिष अनुभव छैन भनेदेखिलाई के भएको यस्तो भनेर त हुन्छ नि त विश्वासी होइन। धेरैजनाको यस्तो हुनसक्छ, सबैको हुँदैन, तर थोरैमा भए पनि या धेरैमा भए पनि हुनसक्छ, धेरैजनाको हुनसक्छ, यो कुराहरू हुनसक्छ। त्यही कारणले गर्दा आज वचन चाहिँ आज यो गहिरो रहस्य, मतलब यो तिनवटा कुरा गर्दा पनि सराप पनि काटियो, लेनदेन पनि गर्न थालियो, अनि विश्वासीको घरभित्रको हरेक दुष्टलाई मनपर्ने चित्रहरू पनि फ्याँकियो, तर पनि के भएको भन्ने हुन्छ नि, यो विषयमा छ। अब किन यस्तो भएको भन्दा चाहिँ आज चाहिँ यो गहिरो रहस्यलाई आज हामी बुझ्नेछौँ। आजको दिनमा चाहिँ हामी तेस्रोसम्म खुड्किलोमा पुगेका थियौँ भनेदेखिलाई, चित्रहरूसम्म तेस्रो खुड्किलोमा पुगेको थियौँ भनेदेखिलाई अब चाहिँ चौथो खुड्किलोमा हामी जानुपर्छ। र म तपाईँलाई भन्नुपर्दाखेरि विशेष गरेर तपाईँलाई भन्नुपर्दाखेरि याद गर्नुहोस् प्रिय, म तपाईँलाई परमेश्वर पिता कहाँ लान चाहन्छु। उहाँले जब मिश्र देशबाट इजरायलीलाई निकालेर लिएर आउनुभयो, तब त्यहाँनिर उहाँले एउटा करारको सुन्दुक बनाउनु लाउनु भएको छ र त्यो सुन्दुकमा चाहिँ उहाँले 10वटा आज्ञाको पाटी र एउटा हारूनको लाउरो होइन त्यहाँ राख्नु लाउनु भएको छ। र उहाँले भन्नुभएको छ, यो जहाँ जहाँ पनि जान्छ म उपस्थिति, मेरो उपस्थिति त्यहाँ त्यहाँ जानेछ। याद गर्नुहोस्, एउटा सुन्दुकलाई चाहिँ उहाँले के गर्नुभयो भनेदेखिलाई एउटा पवित्र बनाउनु भयो र उहाँको अधिकारमा लिनुभयो। अनि उहाँले के गर्नुभयो, एउटा ढुङ्गाको त्यो पाटी मात्रै भएको होइन, हामीले जस्ट सोच्दा त खै के पनि होइन नि त, तर पनि परमेश्वरले त्यो अधिकार जमाउनु भयो। याद गर्नुहोस्, त्यसरी नै कतिपल्ट वेदीहरू बनाइयो, त्यो वेदीहरू पनि परमेश्वरको निम्ति बनाइयो अनि परमेश्वरले त्यसमा अधिकार जमाउनु भयो। त्यहाँ कसैले अधिकार जमाउनु पाउँदैन। जेरुसलेममा एउटा मन्दिर बनाइयो, सोलोमन राजाले भन्यो, यो मन्दिरपट्टि जसले पनि प्रार्थना गर्छ प्रभु तपाईँले सुनवाई गर्नुहोस्। साँच्चै नै परमेश्वरको उपस्थिति मन्दिरमा हुन्थ्यो प्रिय। त्यसरी नै याद गर्नुहोस् प्रिय, त्यसरी नै परमेश्वर पिताले एउटा सानो सानो सामानहरूमा पनि उहाँले जब मानिसले भन्थ्यो कि यो तपाईँको निम्ति र तपाईँलाई म अधिकार दिन्छु प्रभु, तपाईँले यसलाई म समर्पण गर्छु, यो तपाईँको हो भनेर जब मानिसले घोषणा गर्थे र भन्थे नि, तब परमेश्वरले त्यो सामानमा उहाँको कृपा दृष्टि राख्नुहुन्थ्यो र उहाँको उपस्थिति दिनुहुन्थ्यो। पुरानो नियममा म बेसी लामो जान चाहन्न है, हेर्नुहोस् है, तपाईँले बुझिहाल्नुभयो, किनभने यो 21औँ शताब्दीमा मैले बेसी व्याख्या गरिरहनु पर्दैन, मैले भनिरहनु पर्दैन, सबैले बुझिहाल्नुहुन्छ। ओके, अब त्यसरी नै परमेश्वर ठिक अपोजिटमा शैतान छ, हेर्नुहोस्, हाम्रो दुश्मन। अनि त्यसले पनि परमेश्वरले जस्तै गर्नु इच्छा गर्छ। त्यसले पनि जस्तै कि पहिलोचोटि त्यो पृथ्वीमा जब खसाल्यो त्यति बेला पनि उसले यसो भनेको थियो कि म पनि अब परमेश्वर जस्तै हुन्छु र स्वर्गीयहरूभन्दा त्यो माथि स्वर्गीय जस्तै एउटा ठाउँ बनाउँछु भनेर एउटा उसले इच्छा गरेको थियो। हेर्नुहोस् है, उसले सोचेको थियो। मैले भन्नु खोजेको चाहिँ के भन्दा चाहिँ परमेश्वरलाई वर्सिप मनपर्छ भनेदेखिलाई त्यसलाई पनि वर्सिप मनपर्छ। त्यही कारणले गर्दा त वर्सिप दुई प्रकारको हुन्छ भनेर, शैतानलाई मनपर्ने वर्सिप अनि प्रभुलाई मनपर्ने वर्सिप हुन्छ भनेर त्यहाँ धेरैजना वक्ताहरूले भन्ने गर्छ। अनि याद गर्नुहोस्, परमेश्वरले सानो सानो चिजहरूमा यदि अधिकार जमाउनुहुन्छ, जस्तो कि 10वटा आज्ञाको पाटीहरूमा, त्यो हरुनको लाउरोमा, अनि त्यो वेदीहरूमा, त्यो मन्दिर भवनमा यदि उहाँले अधिकार जमाउनुहुन्छ र उहाँले भन्नुहुन्छ यस यो मेरो, किन मलाई दिएको यिनीहरूले भनेर यदि अधिकार जमाउनुहुन्छ भनेदेखिलाई शैतानले पनि त्यसलाई मनपर्ने यदि केही व्यक्तिहरू विषयहरू अन्जानमा यदि मानिसले चाहिँ है, अन्जानमा यदि मानिसले चाहिँ त्यसलाई यदि एउटा दिइपठायो भनेदेखिलाई या त्यसलाई मन परेको वस्तुहरू चाहिँ यदि मान्छेले चाहिँ किन्यो र त्यो चाहिँ अन्जानमा उसलाई अधिकार दिइपठायो भनेदेखिलाई चाहिँ के हुन्छ भनेदेखिलाई त्यसले त्यो अधिकार जमाउन चाहन्छ र जमाउँछै जमाउँछ र कसैले त्यसलाई रोक्न सक्दैन। ओके, अब मैले भन्नु चाहेको कुरा चाहिँ के भनेदेखि हामी विश्वासी भएपछि त प्रभु यीशुलाई विश्वास गर्छौँ र जति पनि सामान किन्छौँ या घर बनाउँछौँ या गाडी किन्छौँ, जे पनि गर्छौँ उहाँलाई हामी समर्पण गरिहाल्छौँ। अब त्यसमा कसैको अधिकार हुँदैन, त्यहाँ परमेश्वरको अधिकार हुन्छ। जस्तो कि मैले एउटा बाइक किनेँ, त्यो बाइकलाई मैले प्रार्थना गरेर भने प्रभु यो बाइकलाई तपाईँको हातमा समर्पण गर्छु। अब कसको भयो यो बाइक? त्यो त प्रभुको निम्ति, प्रभुको भयो नि त हो। किन भनेपछि मैले एउटा मोबाइल फोन, नयाँ मोबाइल फोन पाएँ, प्रभुले दिनुभयो, अनि मैले प्रभुलाई भने प्रभु यो मोबाइल फोनलाई तपाईँको हातमा समर्पण गर्छु। अब यो कसको भयो? मोबाइल फोन प्रभुको भयो नि त, म त चलाउने मात्रै भएँ। याद गर्नुहोस् है प्रिय, त्यसरी नै हामी विश्वासी हुनुभन्दा अगाडि धेरैपल्ट हामीले, धेरैचोटि हामीले, कतिपल्ट हामी विश्वासी हुनुभन्दा अगाडि हामीले विवाह गरेका हुन्छौँ। विश्वासी हुनुभन्दा अगाडि हामीले धेरै कुराहरू किनेका हुन्छौँ, धेरै कुराहरू हामीले लुगा फाटादेखि लिएर हामीले के के कुराहरू, सामानहरू, साना साना होइन एउटा स्टोन्सहरू, थुप्रै कुराहरू हामीले किनेका हुन्छौँ। याद गर्नुहोस् है प्रिय, थुप्रै कुराहरू किनेका हुन्छौँ। विवाह गर्दाखेरि हामीले थुप्रै धातुहरू किनेर हामीले विवाह गरेका हुन्छौँ। याद गर्नुहोस् प्रिय हो। अनि तीमध्येमा याद गर्नुहोस् कतिवटा त बिग्रिने, नासिने, फुटिने, टुटिने भएर त्यो त बिलिएर जान्छ, तर कतिवटा चाहिँ बहुमूल्य कुराहरू पनि हामीले किनेका हुन्छौँ। विवाह गर्दाखेरि होस् या विवाह गर्दा होस् या त्यो मतलब प्रभु यीशुमा आउनुभन्दा अगाडि जे जे पनि किनेका हुन्छौँ अनमोल चिजहरू, होइन, त्यो चाहिँ हामीले भत्काउँदैनौँ, फ्याँक्दैनौँ नि त। त्यसलाई त हामीले के गरेको हुन्छौँ, जोगाएर नै के गरेको हुन्छौँ, घरमा राखेका हुन्छौँ। अनि याद गर्नुहोस् प्रिय हो, म तपाईँलाई के कुरा बताउन चाहँदैछु भनेदेखिलाई चाहिँ जसरी परमेश्वर बुवाले हामीले उहाँलाई समर्पण गरेको चिजमा उहाँले अधिकार जमाउनुहुन्छ र उहाँले लिनुहुन्छ, त्यो अधिकार लिनुहुन्छ। त्यसरी नै याद गर्नुहोस् प्रिय, शैतानले पनि अधिकार लिन्छ अनि त्यसले जमाउँछ। त्यसरी नै मैले तपाईँलाई भन्नु खोजेको चाहिँ के भनेदेखिलाई चाहिँ जसरी क्रिस्चियन हुनुभन्दा अगाडि यदि हामी कतिजनाले विवाह गरेका छौँ या विवाह नगरिकन पनि कतिवटा यदि अनमोल चिजहरू हामीले किन्यौँ र अन्जान तरिकामा हामीले त्यसलाई मन परेको ठाउँमा गएर त्यसलाई हामीले समर्पण गऱ्यौँ र हामीले धेरै कुराहरू गऱ्यौँ, त्यसलाई मन परेको ठाउँमा गएर समर्पण गऱ्यौँ र त्यसलाई हामीले यदि साक्षी नै बनाएका छौँ र भन्यौँ कि यो चाहिँ लो है धन्यवाद है, तपाईँलाई धन्यवाद भन्दै हामीले धेरैचोटि भनेका छौँ। विवाह गर्दा पनि त्यसलाई मन परेको ठाउँमा गएर त्यसले मन परेको तरिकाले हामीले यदि तरिकाले हामीले विवाहहरू गरेका छौँ र त्यसकै अगाडि चाहिँ हामीले लगाइदिने कुराहरू लगाइदिएका छौँ र त्यो सामानहरू चाहिँ आजको दिनमा याद गर्नुहोस्, क्रिस्चियन हुनुभन्दा अगाडि जति पनि त्यसलाई साक्षी बनाएर या भनौँ त्यसलाई एउटा अधिकार जस्तो दिएर भनौँ न, अन्जानमा भनौँ न, अन्जानमा होइन, अन्जानमा हेर्नुहोस् है, हुनु त हामीले दिएका त हुँदैनौँ, तर पनि त्यसले चाहिँ लिन्छ नि त अधिकार। याद गर्नुहोस्, किनभने चाहिँ त्यसलाई थाहा छ नि त। याद गर्नुहोस्, संसारको सबै, चाहे त्यो विवाह होस्, चाहे त्यो हरेक कुरा जे पनि होस्, त्यो परमेश्वरको इच्छा बिना केही, उसको परमेश्वरको इच्छा बिना केही हुँदैन। किनभने प्रभुको वचनले भन्छ परमेश्वरको इच्छा बिना एउटा पत्ता पनि हलिँदैन, हरेक कुराहरू प्रभुमा ग्रहण योग्य छ। तर पनि दुष्टले चाहिँ के गर्छ भनेदेखिलाई चाहिँ यसले चाहिँ यो चाहिँ मेरो उपस्थितिमा र यसले चाहिँ एउटा रङ तरिकाले, मतलब यहाँ चाहिँ भन्दैछ परमेश्वरले राइट तरिकाले गर भन्न चाहनुहुन्छ, तर हामी चाहिँ कतिपल्ट विश्वासी नहुँदाखेरि चाहिँ प्रभुमा नआउँदा चाहिँ हामीले रङ तरिकाले कार्य गर्छौँ र त्यो रङ तरिकाले मतलब त्यो गलत तरिकाले गरिएको कार्यमा चाहिँ शैतान खुसी हुन्छ र त्यो जुन सामग्रीहरू त्यति बेला हामीले चलाएको हुन्छौँ त्यो सामग्रीमा चाहिँ दुष्टले चाहिँ के गर्छ, अधिकार गर्छ। र त्यो सामग्रीहरू जो चाहिँ हामीले यदि बहुमूल्य छ र त्यसलाई हामीले प्रभुमा आएर पनि यदि घरभित्र हामीले राखेका छौँ भने चाहिँ त्यो सामग्रीमा चाहिँ के गर्छ भनेदेखिलाई शैतानले चाहिँ के गर्छ, अब यिनीहरू त क्रिस्चियन त भयो, यिनीहरूको शरीर परमेश्वरको मन्दिर भयो, अब यिनीहरू प्रभुमा त छ, तर पनि यिनीहरूकोमा भएको त्यो सामग्री जो चाहिँ प्रभुमा नआइकन यिनीहरूले चाहिँ चलाएको थियो त्यो सामग्री चाहिँ मेरो हो, किनभने यिनीहरूले चाहिँ सही तरिकाले प्रभुलाई समर्पण गरेर त्यो सामग्री चलाएको थिएन, किनभने प्रभुलाई पाएकै थिएन नि त विश्वास होइन, त्यति बेला प्रभुलाई पाएकै थिएन, कसरी चलाउँछ। अनि त्यो रङ तरिकाले, मतलब त्यो चाहिँ मैले सोचेको तरिकाले त्यो सामान चलाएको कारणले गर्दा त्यो सामान चाहिँ मेरो हो भनेर चाहिँ विश्वासीको घरभित्र पसेर त्यो सामानमा कुल्टो मारेर बस्छ र त्यसले तमासा पार्छ। याद गर्नुहोस् प्रिय, मैले भन्न खोजेको चाहिँ के हो भनेदेखिलाई यदि आजको दिनमा हामी हाम्रो घरभित्रतिर पनि त्यस्तो सामानहरू छ, चाहे त्यो विवाह गरेर चलेको सामान होस्, चाहे त्यो जे गर्दाखेरि किनेको सामान होस् र किनेर चाहिँ केही कुरो गर्नुको लागि त्यसलाई मन परेको तरिकाले चाहिँ यदि हामीले चलाएका छौँ भने त्यो सामानहरूमा चाहिँ त्यो अधिकार गर्न चाहिँ भित्र पसेर आउँछ। म अहिले तपाईँलाई प्रमाण दिन्छु यो विषयको लागि। याद गर्नु, अधिकार गर्नको लागि त्यो शैतान चाहिँ भित्र पस्छ। हामी सारा संसारको मानिसहरूले यो बुझ्नुपर्छ, विश्वासीले मात्र होइन सारा संसारको हामी मानिसले बुझ्नु जरुरी छ, किनभने हाम्रो एउटै पिता हुनुहुन्छ स्वर्गीयमा, अनि उहाँका हामी पुग्नै पर्छ। त्यही कारणले गर्दा विश्वासी, म तपाईँलाई यही कुरा भनिरहेको छु, त्यो यदि सामानहरू तपाईँको घरभित्र छ भनेदेखिलाई तपाईँले के गरिदिनुहोस्, आजको दिनमा तपाईँले त्यो सबै कुराहरूबाट छुटकारा पाउनुहुन्छ। किनभने त्यो सामानमा यदि त्यो पसेर बसेको छ, घरभित्र यदि दुष्ट पसेर बसेको छ भने घरमा आशिष महसुस हुँदैन, घरमा झगडा हुन्छ, बिमार आमार हुन्छ, सबै भइरहन्छ, आशिष महसुस हुँदैन। त्यही कारणले गर्दा अब चाहिँ के गर्ने समय आयो भन्दा चाहिँ त्यो सामानहरूलाई चाहिँ सबैलाई पोको पातेर सबै जे जे पनि छ विश्वासी हुनुभन्दा अगाडि किनेको सामानहरू र विश्वासी हुनुभन्दा अगाडि किनेको अनमोल त्यो वस्तुहरू सबैलाई निकालेर राख्ने, अनि निकालेर राखेपछि चाहिँ आफैलाई त्यो विश्वास छ भने आफै समर्पण गर्ने, नत्र भने कसैलाई बोलाउने, अनि बोलाएर चाहिँ के गर्ने, समर्पण सेवाकाई गर्ने भन्ने, प्रभु यो मैले प्रभु तपाईँमा नआउँदाखेरि किनेको यो वस्तु, यो प्रभु तपाईँमा नआइकन मैले किनेको यो वस्तुहरू हो, सायद मैले यसलाई गलत तरिकाले, दुष्टलाई मनपर्ने तरिकाले मैले यसलाई उपभोग गरेँ होला, उपयोग गरेँ होला। त्यही कारणले गर्दाखेरि पिता अब चाहिँ यो सबै वस्तुहरू तपाईँको हातमा म समर्पण गर्छु, अब यो सामानहरूमा दुष्टको कुनै अधिकार छैन भनेर घोषणा गर्नुभयो भने अवश्य नै त्यो कुराहरूबाट तपाईँले छुटकारा पाउनुहुन्छ। अनि सायद मलाई लाग्छ तपाईँले आशिष महसुस गर्नुहुन्छ। अनि अब है यो त भयो चौथो। अब पाँचौँमा चाहिँ के छ भनेदेखिलाई त हामी एकदमै यो कुरालाई त झन् गहन रूपमा विश्वासीहरूले विश्वास पनि गर्नुपर्छ र मनन पनि गर्नुपर्छ। एउटा कुरा चाहिँ के छ भनेदेखिलाई हामी मान्छेहरू, हामी संसारको सबै मान्छेहरूले एउटा चाहिँ धेरैजनाले भन्ने गर्छ यो त परमेश्वरबाटकै वरदान हो भन्ने गर्छ, तर हो कि होइन मलाई थाहा छैन। तर पनि एउटा कुरा चाहिँ के छ भनेदेखिलाई मानिसकोमा चाहिँ भुलिने प्रवृत्ति हुन्छ, भुलिन्छ, साह्रै ज्यादा छिट्टो भुलिन्छ। असल काम होस् कि गलत काम होस् कि ऊ बिर्सिन्छ। अनि एक नम्बर कुरा मान्छेले चाहिँ मर्छु भनेर पनि बिर्सिन्छ। म यो विषयमा वचन बनाउँछु, मर्छु भन्ने विषयमा, मृत्यु भन्ने विषयमा, तर अहिले हालैमा यस्तो कुरा यतापट्टि नजाउँ। तर मान्छेकोमा एउटा भुलिने प्रवृत्ति हुन्छ। त्यही कारणले गर्दाखेरि अब म तपाईँहरूलाई किन यो कुरा भन्दैछु भनेदेखिलाई अब याद गर्नुहोस् प्रिय हो, जतिजना ब्रन क्रिस्चियन छ यो तपाईँहरूको निम्ति आशिषको कुरा हो। तर जतिजना हामी जो चाहिँ प्रभुमा बातमा आयौँ, विश्वास गऱ्यौँ हामीले है, एउटा जवान भइसकेर या हामी प्रभुलाई भर्खरै मात्रामा हामी पाएको जतिजना पनि हामी छौँ, याद हामीले एउटा कुरा याद राख्नुपर्छ, हामी भुलिने प्रवृत्ति भएको कारणले गर्दाखेरि विशेष गरेर प्रभुमा नआइकन हामीले धेरैपल्ट गल्तीहरू गर्दै गरेको हुन्छ। किनभने याद गर्नुहोस् प्रिय, हाम्रो शरीर पापी भएको कारणले गर्दा यो शरीरले जहिले पनि पाप गर्न खोज्छ, गलाती 5:19-21 पद अनुसार होइन। अनि याद गर्नुहोस् प्रिय, म तपाईँलाई के भन्न चाहँदैछु भनेदेखिलाई धेरै कुराहरू हामीले गल्ती गरेका हुन्छौँ, हामीले रिस गरेका हुन्छौँ, कसैसँग झगडा गरेका हुन्छौँ, हामीले कसैलाई कतिपल्ट त है, अब मैले भन्न खोजेको त होइन, तर पनि कतिपल्ट त हामीले मान्छेहरू पनि मारेको कुराहरू हामी सुन्छौँ। याद गर्नुहोस् प्रिय, यो कतिवटा कस्तो कुरा हो भन्दा चाहिँ यो जन्धाइने अपराधहरू हो, यो पापहरू हो। तर जब हामी प्रभुलाई, यीशुले हामीलाई चुन्नुहुन्छ, तब हामी भन्छौँ प्रभु क्षमा गर्नुहोस्, पश्चाताप गर्छौँ भनेर। जब हामी पश्चाताप गर्छौँ त्यो सबै कुराहरू के हुन्छ, काटिन्छ भनेर हामी विश्वास गर्छौँ। याद गर्नुहोस् है। तर एउटा कुरा चाहिँ के छ भनेदेखिलाई जुन जुन कुरा जब हामीले यीशुलाई विश्वास गर्छौँ नि प्रिय, जब हामीले यीशुलाई विश्वास गर्छौँ, जब हामीले भन्छौँ यीशु तपाईँलाई मुक्तिदाता भनिकन ग्रहण गर्छु भनेर जब हामीले ग्रहण गर्दै गरेको हुन्छौँ, त्यो समयमा चाहिँ हाम्रो के हुँदै गरेको हुन्छ, पश्चाताप हुँदै गरेको हुन्छ। अनि त्यो पश्चाताप हुँदै गर्दाखेरि चाहिँ विगत दिनमा हामीले के के गल्ती गऱ्यौँ त्यो कुराहरू चाहिँ रिमाइन्ड हुँदै गरेको हुन्छ। त्यो कुराहरू चाहिँ हामीले मनन गर्दै गरेको हुन्छ, मैले यो गल्ती गरेँ, मैले यो गल्ती गरेँ, मैले यो गल्ती गरेँ भनेर हुँदै गरेको हुन्छ र त्यो कुराको लागि पश्चाताप हुँदै गरेको हुन्छ। तर मैले यहाँ भन्न खोजेको चाहिँ के भनेदेखि हामी मान्छे चाहिँ भुलिने प्रवृत्ति भएको कारणले गर्दा यदि जस्तो कि विश्वासी नभइकन यदि हामीले चाहिँ 10वटा गल्ती गरेका छौँ, 10वटा पाप गरेका छौँ, 10वटा गल्ती गर्दै गरेका छौँ र हामीले यदि 9वटा गल्ती चाहिँ महसुस गरेर हामीले त्यसको पश्चाताप गरेर हामीले प्रभुलाई प्रभु ल है आजको दिनमा क्षमा गर्नुहोस् भनेर यदि आयौँ भनेदेखिलाई अब त्यहाँ चाहिँ एउटा चाहिँ रह्यो, मतलब एउटाको पश्चाताप चाहिँ भएको छैन भनेदेखिलाई चाहिँ याद गर्नुहोस् प्रिय, त्यो पश्चाताप नगरेको त्यो पापमा चाहिँ के गर्छ भनेदेखिलाई शैतानले चाहिँ के गर्छ, मौका पार्छ र त्यहाँदेखि चाहिँ त्यो विश्वासीको घरभित्र या त्यसको जीवनमा पस्छ र त्यहाँदेखि त्यसले तहस नहस गर्न थाल्छ, अशान्ति ल्याउन थाल्छ। शान्ति ल्याउन थाल्दैन प्रिय, अशान्ति ल्याउन थाल्छ अनि परीक्षाहरू पार्न थाल्छ। किनभने त्यो विश्वासीले चाहिँ एउटा सानो छेड छोडेको हुन्छ। याद गर्नुपर्छ प्रिय, हामी विश्वासीहरूले धेरैपल्ट यो गल्ती गरेका हुन्छौँ। विश्वासमा नआइकन गरेको हरेक पापहरूको निम्ति पश्चाताप हामी गर्न बिर्सिन्छौँ अनि सम्झेको सम्झेको लागि म पश्चाताप गर्छौँ, तर बिर्सेको लागि पश्चाताप गर्दैनौँ। हामी फ्ल्यासब्याकमा हामीलाई जानु जरुरी छ, अतीतमा हामीलाई जानु जरुरी छ, किनभने हामीले जनधन्य अपराधहरू जुन गरेको हुन्छौँ त्यो त हामीलाई थाहा हुन्छ। जब हामी सोच्छौँ, विचार गर्छौँ कहाँ कहाँ मैले गल्ती गरेको थिएँ भन्दाखेरि ज्ञान आएकोदेखि यता गल्ती गरेको त हामीलाई थाहा हुन्छ प्रिय। त्यही कारणले गर्दा चाहिँ पश्चाताप एकदमै एकदमै पर्फेक्ट तरिकाले, एकदमै सही तरिकाले गर्नु हामीलाई जरुरी छ। एकदमै सोचेर सम्झेर कहाँ कहाँ गल्ती गरे सानो सानो छेडहरू पनि हामीले छोड्नु हुँदैन, दुष्टले पसेर बजाउँछ। मैले यहाँ भन्नु खोजेको के भनेदेखिलाई चाहिँ विश्वासी नभइकन जतिवटा पनि हामीले पाप गरेका हुन्छौँ त्यसको चाहिँ कम्प्लिटली चाहिँ हामीले के गर्नुपर्छ, क्षमा मागेकै हुनुपर्छ, पश्चाताप गरेकै हुनुपर्छ, मुखले स्वीकार गरेकै हुनुपर्छ, मैले यस गल्ती गरेको छु प्रभु मलाई क्षमा गर्नुहोस् भनेर। किन मैले यो कुरा तपाईँहरूलाई जोड दिएर भन्दैछु भन्दाखेरि एउटा कुरा तपाईँले यहुदाको पुस्तक प्रकाशित वाक्यको ठिक अगाडि एक अध्याय मात्रै भएको पुस्तक तपाईँले पाउनुहुन्छ, यहुदाको पुस्तक। अनि त्यहाँनिर चाहिँ के भएको छ भन्दा चाहिँ माइकल स्वर्गीयदूत र त्यहाँनिर शैतानको चाहिँ के भएको छ, त्यहाँनिर डिस्कस भएको छ। र त्यहाँ डिस्कसमा चाहिँ के भएको छ भन्दा चाहिँ माइकल स्वर्गीयदूतले चाहिँ यसो भनेको छ, तँलाई चाहिँ परमेश्वर बुवाले हप्काउनुहुन्छ मात्रै त्यहाँ भन्न सकेको छ। अनि त्यो चाहिँ किन भन्दा चाहिँ किनभने शैतानले चाहिँ मोसाको डेड बडी चाहिँ मेरो हो भनेर चाहिँ मेरो अधिकारमा आउँछ भनेर चाहिँ त्यहाँ भन्दै थियो। अनि परमेश्वर बुवाले जब चाहिँ शैतानले चाहिँ मोसाको डेड बडीलाई चाहिँ क्लेम गर्न खोज्दै गरेको देख्छ, जब त्यसले मेरो हो भन्दै गरेको देख्छ, तब परमेश्वर बुवाले मोसाको डेड बडीलाई लुकाइदिनुहुन्छ। कहाँ गाडे गाडे पत्तै छैन, कहाँनिर दफनाउनु भयो पत्तै छैन, अहिलेसम्म कसैलाई थाहै छैन प्रिय। त्यही कारणले गर्दा मैले यहाँ भन्नु खोज्दैछु, मोसाले चाहिँ किन मोसाको डेड बडीलाई चाहिँ किन त्यस्तो व्यक्ति, एउटा असल मोसा है जो परमेश्वरले लिड गरेर इजरायलीलाई कनान देशको छेउसम्म ल्याइ पुऱ्याए, त्यो मोसाको डेड बडीलाई चाहिँ किन शैतानले चाहिँ मेरो अधिकारमा आउँछ यो भनेर भन्यो भन्दा चाहिँ धेरै बाइबल विद्वानहरूले भन्ने गर्छ, मोसाले चाहिँ मिश्रमा चाहिँ एउटा मिश्रीलाई मारेको थियो र त्यो मृत्यु त्यो पापको चाहिँ उसले चाहिँ पश्चाताप गरेको थिएन र त्यही कारणले गर्दा चाहिँ शैतानले चाहिँ त्यो अधिकार लिन खोजेको, किनभने यसले शरीरमा चाहिँ यसले के अरे एउटा मान्छे मारेको छ र यो शरीर चाहिँ पापी छ र अब यो चाहिँ मेरो अधिकारमा आउँछ भनेर भन्नु खोजेको हो भनेर चाहिँ त्यहाँनिर बताएको धेरै बाइबल विद्वानले भनेको हामी सुन्छौँ। अनि मलाई लाग्छ यसो सुन्दाखेरि यो पनि सत्य पनि हो। त्यसरी नै मैले आज भन्न खोजेको चाहिँ के भनेको हामी विश्वासीहरूले प्रभुमा नआइकन कतिवटा गल्ती गरेका हुन्छौँ, जो भुलिएका छौँ, हामीले पश्चाताप गरेका छैनौँ, त्यसको पश्चाताप गर्नु जरुरी छ। जब हामी पश्चाताप गर्छौँ तब चाहिँ मलाई लाग्छ हामीले हाम्रो जीवनमा आशिषहरू महसुस गर्छौँ र छुटकारा पाउँछौँ। अनि त्यस पछाडि हामी क्रिस्चियन भइसकेर आज याद गर्नुहोस् प्रिय, हामी क्रिस्चियन भएको 10 वर्ष, 15 वर्ष, 20 वर्ष सायद भयो होला। अनि हामी यदि कसैले पनि याद गर्नुहोस् प्रिय, कतिजनाले हामीले क्रिस्चियन भएर पनि हामीले गल्ती गरिरहेको हुन्छौँ र जसको पश्चाताप हामीले गरेको हुँदैनौँ। याद गर्नुहोस् प्रिय, त्यो गल्ती गरेको ठाउँमा चाहिँ दुष्ट पस्छ र त्यसले फेरि के गर्छ, अधिकार जमाउँछ र हाम्रो परिवारमा अशान्ति, सबै कुरामा अशान्ति हुन्छ। त्यही कारणले गर्दा चाहिँ पाँचौँ नम्बरमा चाहिँ के छ भनेदेखिलाई चाहिँ याद गर्नुहोस् प्रिय, पाँचौँ नम्बरमा चाहिँ पश्चाताप गर्न जरुरी छ एक एकवटा पापको। अनि मुख खोलेर चाहिँ भन्न सक्नुपर्छ प्रभुलाई, प्रभु मैले यो गल्ती गरेँ, मैले व्यभिचार गरेँ, मैले लोभ गरेँ, मैले लालच गरेँ, यस्तो ठाउँमा यस्तो ठाउँमा, प्रभुलाई क्षमा गर्नुहोस्। पश्चाताप गर्दै अगाडि बढाउँ। मलाई लाग्छ शैतानले त्यहाँ मौका पाउँदैन त्यस पछाडि चाहिँ। याद गर्नुहोस्, पहिलो नम्बरमा मैले भन्दै थिएँ तपाईँलाई, पहिलो नम्बरमा शराबहरूको कारणले हुनसक्छ आशिषहरू रोकिएको। त्यस दोस्रो नम्बरमा हुन्छ लेनदेन ठिक नभएको कारणले गर्दा। तेस्रो नम्बरमा घरभित्र, विश्वासीको घरभित्र शैतानलाई मनपर्ने चित्रहरू। अब चौथो नम्बरमा चाहिँ हो हामी प्रभुमा नआइकन किनेका धेरै प्रकारको बहुमूल्य चिजहरू जसलाई चाहिँ हामीले शैतानलाई अधिक रूपमा भनौँ या अन्जानमा हामीले त्यसलाई के गरेका हुन्छौँ, समर्पण गरेका हुन्छौँ। मतलब त्यसलाई मनपर्ने तरिकाले हामीले चलाएका हुन्छौँ त्यो सामानहरू, चाहे त्यो विवाह गर्दा होस्, चाहे त्यो जे पनि गर्दा होस्, या त्यसलाई मन परेको ठाउँमा गएर त्यसलाई हामीले चलाएको त्यो सामानहरू यदि हाम्रो घरभित्र छ भने त्यसबाट पनि हाम्रो जीवनमा आशिषहरू हामी महसुस गर्न सक्दैनौँ। शैतानले त्यहाँ मौका पार्छ भनेदेखिलाई पाँचौँ नम्बरमा चाहिँ हो हामीले प्रभुमा नआइकन कतिपल्ट गल्ती गरेका हुन्छौँ अनि त्यसको पश्चाताप भएको हुँदैन, त्यसमा त्यो पसेर आएको हुन्छ, जस्तो मोसा जस्तो। अनि हुनसक्छ क्रिस्चियन भइसकेर पनि हामीले धेरैचोटि पाप गर्छौँ, पाप गर्दैनौँ होइन, पाप गरेका हुन्छौँ। अनि पाप गरेको कारणले गर्दा त्यसको ठिक सटिक पश्चाताप नभएको कारणले गर्दा दुष्टले त्यहाँ मौका पारेर त्यहाँनिर के गर्न सक्छ, हामीलाई आशिषित जीवन जिउनदेखि बाधा गर्न सक्छ। त्यही कारणले गर्दा म तपाईँलाई यही भन्न चाहन्छु, जाँच्नुहोस् आफैलाई, अनि मैले पनि जाँच्दैछु, हामी सबैले जाँचौँ अनि हेरौँ। प्रभुको आशिषहरू उपभोग गर्नु हो भने चाहिँ यो पाँचैवटा कुरालाई हामीले ध्यान राखौँ, मनन गरौँ अनि दुष्टको युक्ति र त्यसको बन्धनलाई हामी तोड्दै जाउँ अनि आशिषित जीवन जिउँदै जाउँ, अरूलाई पनि आशिषित बनाउँदै जाउँ। किनभने हामी चाहिँ एउटा परमेश्वरको सन्तानहरू हौँ अनि परमेश्वरको सन्तानहरू अवश्य नै आशिषित जीवन जिउन सक्छ। अनि किनभनेदेखिलाई प्रभुले हामीलाई त्यो अधिकार दिनुभएको छ। प्रभुले तपाईँलाई आशिष दियो।